नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। विपदमा परी बेपत्ता भएका परिवारलाई मृतक सरह राहत रकम उपलब्ध गराउने, घरबास गुमाएकालाई अस्थायी आवास बनाउन नगद दिइने। काठमाडौँ मुगलिन सडक एकतर्फी खुल्यो। हेटौडा धरान सडक सञ्चालनमा। पृथ्वी राजमार्गमा दुईतर्फी नै गाडी चल्न थाले। बीपी राजमार्गमा अलपत्र सयौं यात्रुहरूको अझै उद्धार हुन सकेन। पहिलो चरणमा बिरामी, अशक्त र वृद्ध वृद्धाको उद्धार। र एभरेस्ट महिला भलिबल लिग आजदेखि सुरु हुँदै 6 फ्रेन्चाइज टिमले उपाधिको लागि प्रतिस्पर्धा गर्ने।
हाम्रो एक्सपेक्टेसन अझै हाई भइरहेको छ।
अब खबरको सिलसिला प्रारम्भ गरौँ बाढी पहिरोको क्षति सम्बन्धी प्रसङ्गबाट। अविरल वर्षाको कारण भएको बाढी पहिरो र डुबानमा परी हालसम्म 192 को मृत्यु भएको छ भने 30 जना बेपत्ता भएका छन्। प्राकृतिक विपदमा 194 जना घाइते भएका छन्। बाढी पहिरोपछिको खोज, उद्धार र राहतका लागि सबै सुरक्षा निकाय परिचालित भई हालसम्म करिब 4500 भन्दा बढी विपद प्रभावितको उद्धार गरिएको गृह मन्त्रालयले जनाएको छ। बाढी पहिरो प्रभावितलाई खाद्यान्न लगायत आपतकालीन राहत सामग्री उपलब्ध गराइएको तथा घाइतेको निशुल्क उपचार भइरहेको मन्त्रालयले जानकारी दिएको छ। सरकारले खोज, उद्धार र राहतलाई उच्च प्राथमिकता दिएको दावी गरेको छ। यातायात सञ्चालन गर्न अवरुद्ध राजमार्ग खोल्न पहल भइरहेको पनि बताइएको छ। राष्ट्रिय विपद व्यवस्थापन कार्यकारिणी समितिको बैठकले बाढी पहिरो लगायतका मनसुनजन्य विपदमा परी बेपत्ता भएका परिवारलाई मृतक सरह राहत रकम उपलब्ध गराउने निर्णय गरेको छ। साथै सहायताका लागि विकास साझेदारहरूलाई अनुरोध गर्ने निर्णय पनि गरेको छ। आज बिहान बसेको बैठकले बेपत्ता भएको 10 दिनसम्म पनि फेला नपरेका व्यक्तिलाई मृतक सरह मानेर परिवारका सदस्यलाई राहत रकम उपलब्ध गराउने निर्णय गरेको हो। बैठकले घरबास गुमाएकाहरूलाई अस्थायी आवास बनाउने, नगद उपलब्ध गराउने निर्णय पनि गरेको छ। त्यसको लागि सम्बन्धित स्थानीय तहले लाभग्राही पहिचान गरेपछि राहत रकम वितरण गरिनेछ।
विपदमा घरबास गुमाएका परिवारकाहरूका लागि अस्थायी आवास निर्माणका लागि विपद प्रभावित व्यक्तिहरूका लागि 7 दिनभित्र लाभग्राही पहिचान गरी 3 दिनभित्र अस्थायी आवास निर्माण अनुदान सम्बन्धी मापदण्ड 2081 बमोजिमको अनुदान रकमको पहिलो किस्ता तत्काल उपलब्ध गराउने। यो चाहिँ जिल्ला विपद व्यवस्थापन समितिबाट उपलब्ध हुन्छ।
अस्थायी आवास निर्माण अनुदान सम्बन्धी मापदण्ड 2081 बमोजिम रकम उपलब्ध गराइने गृह मन्त्रालयका प्रवक्ता तिवारीले जानकारी दिए। घरबास गुमाएकाहरूलाई तत्कालको लागि 25,000 रुपैयाँ उपलब्ध गराइनेछ। ब्याङ्क खाता भएकालाई ब्याङ्कमा जम्मा गरिदिने र ब्याङ्क खाता नभएकाले चेक पाउनेछन्। चेक साट्न भने ब्याङ्कमै पुग्नुपर्नेछ। त्यसबाहेक जिल्ला प्रशासन कार्यालयले तत्कालका 5 जनासम्मको परिवारलाई 15,000 र 5 भन्दा बढी सदस्य भएका परिवारलाई 20,000 रुपैयाँको दरले राहत रकम पनि उपलब्ध गराउनेछ। समितिको बैठकले बाढी पहिरोमा परेकाहरूको खोज, उद्धार र राहत कार्यलाई तीव्रता दिने निर्णय गरेको छ। खोज, उद्धार, राहत वितरण र पुनर्स्थापनाको काम एकद्वार प्रणालीबाट हुनेछ। बाढी पहिरोका कारण बीच बाटोमै अलपत्र परेकाहरूलाई छिटो उद्धार गरी गन्तव्यसम्म पुर्याउने जिम्मा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई दिएको छ। साथै खानेपानी, बिजुली, स्वास्थ्य संस्था सम्बन्धित काम र पुनर्निर्माण सम्बन्धित मन्त्रालयले गर्ने निर्णय पनि बैठकले गरेको छ। विपद पश्चात पैदा हुन सक्ने महामारीजन्य रोग व्यवस्थापनको लागि स्वास्थ्य मन्त्रालयले काम गर्नेछ।
दर्शकवृन्द, बिहिबारदेखि निरन्तर परेको अविरल वर्षाको कारण देशभरको जनजीवन प्रभावित भएको छ। यसै विषयमा थप जानकारी गराउनको लागि यति बेला सिन्धुलीबाट हाम्रो खबरदाता शङ्कर कार्की प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। शङ्कर, अहिले सिन्धुलीको पछिल्लो अवस्थाबारे जानकारी गराउनुहोस् न।
हजुर शान्ति, सिन्धुली जिल्लामा यो अविरल वर्षाको कारणले चाहिँ यहाँका खोला नदीहरूमा आएको बाढीले गर्दाखेरि यो सुनकोशी र रोसी नदी तटीय क्षेत्रहरूमा अत्यधिक क्षति भएको छ र पछिल्लो अपडेट अनुसार सिन्धुली जिल्लाको मध्यपहाडी लोकमार्गमा सोलुखुम्बु र यो लगायतका पूर्वी जिल्लाहरूबाट खोटाङ, ओखलढुङ्गा लगायतका जिल्लाहरूबाट काठमाडौँ गन्तव्यका लागि हिँडेका अशक्त र वृद्ध र बालबालिकाहरूलाई नेपाली सेनाको हेलिकप्टरबाट अहिले सिन्धुलीको फिक्कलबाट उद्धार गरेर चाहिँ काठमाडौँ पुर्याइएको अवस्था छ। र हिजै बेलुका पनि नेपाली सेनाको हेलिकप्टरले सिन्धुलीको नेपाल थोकबाट चाहिँ केही अशक्तहरू, महिला, सुत्केरी र बालबालिकाहरूलाई उद्धार गरेर चाहिँ यो काभ्रेपलाञ्चोक जिल्लाको धुलीखेलमा पुर्याएको छ। र अहिले सिन्धुली जिल्लाको यो बीपी राजमार्ग पूर्ण रूपमा पूर्ववत रूपमा सञ्चालन हुन सकेको छैन। सिन्धुली सदरमुकाम सिन्धुली माडीबाट खुर्कोट नेपाल थोकसम्म अस्थायी रूपमा चाहिँ आवागमन सुचारू गर्नको निम्ति अहिले ट्र्याकहरू खनेर बाटो सञ्चालन गरिएको छ र पूर्ण रूपमा सबै सवारीका साधनहरू सञ्चालन हुन सकेको छैन। र सिन्धुलीको नेपाल थोकबाट काभ्रेपलाञ्चोक जिल्लाको धुलीखेलसम्म भने यो रोसी खोलाले विभिन्न ठाउँहरूमा सडक अवरुद्ध गरेको कारणले गर्दाखेरि यो सडकमा यात्रा गर्ने यात्रुहरू अझै पनि काभ्रेपलाञ्चोक जिल्लाको विभिन्न स्थानहरूमा फसेको र उनीहरूको अझै पनि उद्धार हुन नसकेको जानकारी प्राप्त भएको छ। र बीपी राजमार्गलाई सिन्धुली खुर्कोट नेपालथोक हुँदै धुलीखेलसम्म सुचारू गर्नको निम्ति अझै कति दिन लाग्ने हो त्यो कुनै ठेगान छैन। र अहिले सिन्धुलीको चाहिँ यो सुनकोशी नदीले को बाढीले धेरै क्षति गरेको नेपालथोक, मूलकोट, खुर्कोट लगायतका क्षेत्रहरूमा नेपाली सेना, प्रहरी, स्थानीय बासिन्दाहरू र राजनीतिक दलका कार्यकर्ताहरू सबैको संयुक्त पहलमा उद्धारका कामहरू सुचारू गरिएको छ। र सिन्धुली जिल्लाको नेपालथोकमा रोसी नदीले अत्यधिक कटान गरेको र चाहिँ यो दसैँ तिहारको मुखमा पाक्नै लागेको धान बालीलाई नोक्सान गरेको छ र त्यहाँ धेरै हजारौँ रोपनी जग्गाहरूलाई पुरेको छ, कटान गरेको छ र ठुलो क्षति गरेको छ। यसै गरी सिन्धुली जिल्लाको यो सुनकोशी गाउँपालिकामा अवस्थित मूलकोटमा रहेका होटलहरू, रिसोर्टहरू जो पर्यटकीय आकर्षणको केन्द्र पनि थियो सिन्धुलीको मूलकोट, त्यो अहिले धेरै नोक्सान भएको छ यो बाढीबाट। त्यहाँ पनि उद्धारको काम अहिले सुचारू गरिएको छ। सिन्धुली जिल्लाको यो गोलान्जोर गाउँपालिका वडा नम्बर 5 को खुर्कोटमा स्थानीय बासिन्दाहरू, प्रहरी प्रशासन र सेनाको संयुक्त चाहिँ पहलमा उद्धारहरू भइरहेको छ। र अझै पनि यो सिन्धुलीबाट काठमाडौँ पुग्नको निम्ति बीपी राजमार्ग अहिलेसम्म सञ्चालन हुन नसकेको कारणले गर्दाखेरि पूर्वी तराईका जिल्लाहरूबाट काठमाडौँसम्मको आवागमन रोकिएको छ। र यहाँको चाहिँ अब यो सडकलाई सञ्चालन गर्नको निम्ति स्थानीय प्रशासन, नेपाली सेना, प्रहरी, स्थानीय बासिन्दाहरूको संयुक्त प्रयासमा अब एक दुई दिनमा काम सुरुवात गरेर सक्ने भन्ने आकलन गरिएको छ, तर अहिलेसम्म हुन सकेको अवस्था छैन। शान्ति,
त्यहाँ अल्पत्र परेका जति पनि यात्रुहरू हुनुहुन्छ, पर्यटकहरू पनि हुनुहुन्छ होइन, अब उहाँहरूको उद्धार चाहिँ अब आजसम्म सम्भव छन् कि छैनन्?
पक्कै पनि शान्ति, अहिले पनि सिन्धुलीबाट काठमाडौँको गन्तव्यमा हिँडेका धेरै यात्रुहरू यो रोसी खोलाको किनारमा यो बीपी राजमार्गका विभिन्न स्थानहरूमा चाहिँ फसेको जानकारी प्राप्त भएको छ। र केही अशक्तहरू, बिरामीहरू, सुत्केरीहरू, बालबालिकाहरूलाई मात्र नेपाली सेनाको हेलिकप्टरबाट सम्बन्धित गन्तव्यमा पुर्याइएको छ। र अन्य यात्रुहरू चाहिँ अझै पनि अलपत्र परेका छन्। चाहिँ कष्टकर रूपमा पाखा पर्वतहरू, भिरहरूमा हिँडेर समेत उनीहरू गन्तव्य पुग्नको निम्ति अहिले लागिरहेका छन्। उनीहरूको हिँडाइको क्रममा धेरै कष्टसाध्य चाहिँ अब कठिन यात्राहरू चाहिँ भएको उनीहरूले बताएका छन् र त्यस्ता भिडियोहरू फोटोहरू पनि आइरहेको छ र उनीहरूलाई सहज ढङ्गले गन्तव्य पुर्याउनको निम्ति उद्धार गर्ने निकायले, राज्यको उद्धार गर्ने निकायले अहिलेसम्म पनि त्यो खालको पहल गरेको छैन भन्ने खालको गुनासो पनि आएको छ। र यो बीपी राजमार्गका विभिन्न ठाउँहरूमा फँसेका अझै चाहिँ अन्य यात्रुहरूलाई पनि सरकारले सम्बन्धित ठाउँमा पुर्याउनको निम्ति तत्कालै केही उपायहरू अवलम्बन गर्न सक्यो भने उनीहरूले अलिकति सहज महसुस गर्थे र उनीहरूको जीवनको रक्षा पनि हुन सक्थ्यो र त्यो चाहिँ हुन सकेको छैन। र विगतको दिनहरूको तुलनामा वर्षा भने केही रोकिएको छ, केही घाम लागेको छ, तर पनि अझै पनि आकाशमा कालो बादल चाहिँ अहिले पनि कायम छ र वर्षा फेरि हुन सक्यो भने अझै क्षति बढ्ने, जोखिम बढ्ने भन्ने चिन्ताले स्थानीय बासिन्दाहरू पनि अहिले चिन्तित रहेका छन्। र सिन्धुली जिल्लाको यो सुनकोशी गाउँपालिकाको नेपाल चोकमा अवस्थित कुशेश्वर महादेव को गुरुकुलमा रहेका 33 जना शिक्षक र चेलाहरूलाई नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गरेर चाहिँ सुरक्षित स्थानमा राखिएको थियो र नेपाली सेनाले सिन्धुली जिल्लाको 2-3 ठाउँहरूमा उद्धार गरेको छ र अब काभ्रेपलाञ्चोक जिल्लाको यो बीपी राजमार्गको आसपासमा अझै उद्धार गर्न बाँकी रहेको भन्ने चाहिँ समाचार आएको छ। यो छिमेकी जिल्लाको नाताले ती सूचनाहरू हामीका आएको अवस्था छ। शान्ति,
हामीले जानकारी पाएअनुसार त्यहाँ अल्पत्र परेको जति पनि यात्रुहरू हुनुहुन्छ उहाँहरू चाहिँ हामीले खानाको लागि केही पाएका छैनौँ, हामी भोकभोकै छौँ, हाम्रो छिटोभन्दा छिटो उद्धार गरिदिए हुन्थ्यो भनेर जुन भनिरहँदा त्यहाँको स्थानीय सरकारले यस विषयमा के कस्तो पहल गरिरहेको छ, यस विषयमा पनि जानकारी गराउनुहोस् न।
पक्कै पनि शान्ति, यो विपद भन्ने चिज यो चाहिँ पूर्व एउटा तयारी ढङ्गले चाहिँ आउँदैन, आपतकालीन ढङ्गले यो खालको विपद आइपर्छ र त्यसको निम्ति सरकारको पर्याप्त तयारी यो विपद को यो जुन सङ्कट छ यसलाई समाधान गर्नुको निम्ति पर्याप्त देखिँदैन र सरकारका संयन्त्रहरूले पनि यो उद्धार र राहतमा चाहिँ धेरै कमी कमजोरीहरू गरेको देखिरहेका छौँ र स्थानीय पीडितहरूले पनि बताइरहेका छन्। र यो रोसी खोलाको आसपासमा, बीपी राजमार्गको आसपासमा अझै पनि चाहिँ त्यहाँ यात्रा गर्ने यात्रुहरूले चाहिँ अझै पनि जाममा परिरहेको कुरा बताइरहेका छन् र होटलहरूमा सामानहरू सिद्धिएको, खाद्यान्नहरू सिद्धिएको र आफूसँग भएका पैसाहरू सिद्धिएको, मोबाइल चार्ज हुन नसकेर आफन्तहरूसँग पनि कुराकानी गर्न नसकिएको र त्यो खालको अवस्था एउटा दयनीय अवस्थाहरू चाहिँ अहिले देखिएको छ र उनीहरू अब यात्रा गर्नलाई कठिन ढङ्गले पहाड चढेर यात्रा गर्न पनि नसक्ने र यातायातका साधनहरू सबै चाहिँ जाममा फसेको र अझै पनि खोलो चाहिँ नदीहरू उर्लिरहेको अवस्थाको कारणले गर्दाखेरि उनीहरू गन्तव्यमा पुग्नको निम्ति उनीहरूलाई अझै पनि ठुलो चुनौती छ र यो अवस्थालाई समाधान गर्नको निम्ति राज्यका निकायहरूले चाहिँ छिटोभन्दा छिटो उद्धार गर्ने र उनीहरूलाई चाहिँ आवश्यक पर्ने पानी र खाद्यान्नहरू पुर्याउनको निम्ति पनि सरकारका सम्बन्धित निकायहरू लागि पर्नु पर्थ्यो, त्यो हुन सकेको अवस्था चाहिँ देखिँदैन। र राज्यका सबै संयन्त्रहरू चाहिँ सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, जिल्ला प्रशासन कार्यालयहरू, नेपाली सेना, प्रहरी, सशस्त्र प्रहरी, यी सबैको चाहिँ ध्यान एकत्रित ढङ्गले त्यस्ता क्षेत्रहरूमा केन्द्रित हुनुपर्थ्यो र त्यो चाहिँ अलि हुन नसकेको देखिएको छ। शान्ति।
हस्, जानकारीको लागि धन्यवाद शङ्कर। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रो खबरदाता शङ्कर कार्की, सिन्धुलीको पछिल्लो अवस्थाबारे जानकारी गराउँदै हुनुहुन्थ्यो। र अब हामी कोशीतर्फ लाग्दैछौँ। यसै विषयमा थप जानकारी गराउनको लागि बाढी प्रभावितहरूको विषयमा पछिल्लो देशको अवस्थाको बारेमा जानकारी गराउनको लागि कोशीबाट हाम्रो खबरदाता जितेन्द्र खड्का प्रत्यक्ष प्रसारणमा जोडिनु भएको छ। जितेन्द्र, अहिले त्यहाँको पछिल्लो अवस्था के छ? कोशीको विषयमा हामीलाई पछिल्लो अपडेट अद्यावधि गराउनुहोस् न।
शान्ति, अब भने जस्तै अब कोशीमा चाहिँ आज विगत 4-5 दिनदेखि धेरै त्राइमामको स्थिति थियो। पूर्व पश्चिम जोडिने मुख्य राजमार्ग नै हाम्रो पर्ने अब कोशी पुल नै जोखिममा परेको स्थिति हुँदाखेरि 3 दिनदेखि त्यहाँ आवागमन पनि पूर्ण रूपेण बन्द गरिएको थियो। यद्यपि हिजो दिउँसोबाट पानीको बहाव घट्दै जाँदाखेरि पुल पनि अलिक कम जोखिममा छ कि भन्ने किसिमबाट र मान्छेको दबावका कारण हिजो साँझ 6:30 बजेपछि आवागमन चाहिँ सुचारू गरिएपछि स्थिति अलिक सामान्य जस्तो देखिएको छ। कोशीमा पनि अब पानीको बहाव निकै कम वा कोशी नदीको हिसाबले भन्दाखेरि सामान्य स्थितिमा पुगेको छ। 2,10,000 क्युसेक पानी भने कोशीको लागि यति बेला सामान्य नै हो र त्यो स्थितिमा पुगेपछि जुन एउटा कोशी ब्यारेज एउटा सरोकारको विषय र कोशी ब्यारेज जुन एउटा चर्चाको विषय बनेको थियो, त्यो कोशी ब्यारेजको स्थिति अहिले सामान्य जस्तो भएको छ। यद्यपि पानी सुक्दै जाँदाखेरि कोशी नदीको तल्लो तटीय क्षेत्र र माथिल्लो तटीय क्षेत्रमा हजारौं बिघा लगाएको बाली नालीमा चाहिँ अब यो ठुलो बाढी आएको कारणले गर्दा पानीसँगै बगेर आएको लेदो माटो त्यो चाहिँ पुरिएर हजारौं बिघा धान खेती, सयौं बिघा केरा खेती, केराको लागि एउटा हब नै मानिन्छ यो भारद भन्ने ठाउँ, तर त्यो सयौं बिघा केरा खेती अहिले नष्ट भएको छ। त्यो हिलोले पुरिएको अवस्था छ। त्यो बाली नालीको क्षति हेर्दाखेरि अब अहिले विकराल स्थिति नै भएको छ। अब यो सँगै भन्नुपर्दाखेरि कोशीको बिचमै अवस्थित रहेको यो हनुमाननगर कंकालिनी नगरपालिकाको वाडा नम्बर 13, जसलाई हामी पहिला गोबरगढा भन्थ्यौँ र अहिले पनि गोबरगढा बस्तीमै सम्पूर्ण रूपमा पानी पसेपछि त्यहाँ झन्डै सयौँ सयवटा घर, 90-92वटा घर, त्यहाँको वाडा अध्यक्षले दिएको जानकारी अनुसार 90वटा 92वटा घर चाहिँ पूर्ण रूपमा त्यहाँ क्षतिग्रस्त भएको अवस्था छ। त्यहाँ मानिसको त्यस्तो कुनै क्षति नभए पनि त्यहाँ सयौँवटा पशु गाई र भैँसी बाढीमा बगेको भन्ने त्यहाँका किसानहरूले गुनासो गरेका छन्। यद्यपि अहिले पनि त्यो गोबरगढा हामीलाई पुग्न अहिले गाह्रै छ। यहाँबाट चारैतिरबाट कोशीको पानी अहिले पनि घेरिएको अवस्था छ। यो
मानवीय क्षति नभए पनि भौतिक क्षतिको लागि चाहिँ त्यहाँको स्थानीय सरकारले राहतको लागि के कस्तो समन्वय गरिरहेको छ, यस विषयमा पनि जानकारी गराउनुहोस् न।
अब हिजोसम्मको स्थिति त अलिक विकराल नै थियो, सबै कोशी ब्यारेजतिरै केन्द्रित थिए। तर आजबाट अब यो हनुमाननगर कंकालिनी नगरपालिकाको कार्यालय जहाँ हनुमाननगर बजारमा अवस्थित छ, त्यहाँ हनुमाननगर कंकालिनी नगरपालिकाको कार्यालयमै पनि 6 फिटसम्म पानी पसेको कारणले गर्दा हनुमाननगर नगरपालिकाको कार्यालयकै अब कागजपत्र औषधिहरू पानीमा भिजेर सब नष्ट भएको अवस्था छ। नाउले बल्ल बल्ल आज निकाल्ने काम गरेर अब सुकाउने कामहरू गरेको छ। यद्यपि आज बिहान हाम्रो मेयर साहबसँग कुरा हुँदाखेरि उहाँले चाहिँ अब हामी राहतको अब खास गरी राहत चाहिँ 13 नम्बर वाडाको लागि चाहिँ आवश्यक छ र त्यहाँ अहिले पुग्न अझै गाह्रो भइरहेको अवस्था छ। त्यहाँको यकिन क्षतिको विवरण पनि आउन बाँकी छ। यद्यपि हामीले कुनै हिसाबले वाडा अध्यक्षसँग टेलिफोन सम्पर्क गर्दाखेरि अहिले 92वटा घर जति त्यहाँ लडेको र त्यहाँ गाई बस्तुहरू चाहिँ अब पानीमा बगेको भन्नेसम्मको क्षतिको विवरण हामीलाई उपलब्ध गराउनु भएको छ। अब नगरपालिकाले पनि स्थानीय सरकारले त्यहाँ राहतको व्यवस्थापन र उहाँहरूले बगेको घरमा चाहिँ अब बासको व्यवस्थापनको लागि केही उपायहरू हामी गर्दैछौँ भन्ने खालको जानकारी गराउनु भएको छ। शान्ति।
हस्, जानकारीको लागि धन्यवाद जितेन्द्र। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रो कोशीबाट जितेन्द्र खड्का, कोशीको पछिल्लो अवस्थाबारे जानकारी गराउँदै हुनुहुन्थ्यो। अब बाँकी प्रसङ्ग। संसदीय सुनवाई समितिको बैठक आज बस्दैछ। समितिको 46औं बैठक आज दिउँसो 1 बजे बोलाइएको थियो। आजको बैठकमा नेपालको प्रधान न्यायाधीश र प्रस्तावित राजदूतहरूका सम्बन्धमा प्राप्त उजुरी तथा सूचनामाथि छलफल गर्ने कार्यसूची छ। बैठकमा प्रधान न्यायाधीश र प्रस्तावित राजदूतहरूले पेश गरेको कार्ययोजना समितिका सदस्यहरूलाई वितरण गरिनेछ। समितिले सचिवालयका अनुसार नेपालको प्रधान न्यायाधीश र प्रस्तावित राजदूतहरूको संसदीय सुनवाई प्रक्रिया अगाडि बढाउन संसदीय सुनवाई समितिको कार्यविधि 2080 को दफा 15 बमोजिम आज कार्यतालिका तयार गरिनेछ। साथै सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीशहरूको सुनवाई प्रारम्भ गर्ने पनि समितिले सूचनामा उल्लेख गरेको छ। संवैधानिक परिषदले सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा प्रकाशमान सिंह राउतलाई नियुक्त गर्न सिफारिस गरेको छ। भदौ 31 गते साँझ बसेको परिषदको बैठकले राउतको नाम सिफारिस गरेको हो। सरकारले परराष्ट्र सचिव सेवा लम्साललाई बेल्जियम र अस्ट्रेलियाका लागि चित्रलेखा यादवलाई राजदूतमा सिफारिस गरेको छ। असोज 3 गते बिहिबार बसेको संसदीय सुनवाई समितिको बैठकले प्रधान न्यायाधीशमा सिफारिस राउतसँगै अस्ट्रेलिया र बेल्जियमका लागि राजदूत सिफारिस यादव र लम्साल विरुद्ध उजुरी आह्वान गरेको थियो। उजुरी आह्वानको समय हिजो सकिएपछि समितिले आज प्राप्त उजुरी खोल्न लागेको हो। अखिल नेपाल फुटबल संघ एन्फाको सिस्नेरी एकाडेमीका 3 जना विद्यार्थीको शव हेटौडा ल्याइएको छ। शनिबार सिस्नेरी स्थित टेकरमा पहिरोमा परेर सिस्नेरी स्थित वत्सला माध्यमिक विद्यालयमा प्रशिक्षण गर्दै आएका 3 जना विद्यार्थीको मृत्यु भएको थियो। मृत्यु हुनेमा हेटौडा बाराका अनुपम घलान, मकवानपुर गढी गाउँपालिकाका साइमन योन्जन र बारा निजगढका विकल रेग्मी रहेका छन्। उनीहरूको शव हेलिकप्टरबाट हेटौडा स्थित बागमती प्रदेश प्रहरी कार्यालयमा ल्याइएको हो। जिल्ला खेलकुद विकास समिति मकवानपुरले हेटौडाको हुप्रा चौरमा श्रद्धाञ्जली सभा आयोजना गरिएको छ। संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा सहभागी हुन अमेरिका पुगेका प्रधानमन्त्री केपी ओली आज नेपाल फर्कँदैछन्। उनी आज अपराह्न 4 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुग्ने कार्यक्रम छ। प्रधानमन्त्री ओली आइतबार साँझ अमेरिकाको बोस्टनबाट कतारको लागि प्रस्थान गरेका हुन्। उनी कतारबाट आज नेपाल आइपुग्नुहुने तालिका छ। नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै यही असोज 4 गते अमेरिकाको न्युयोर्क गएका हुन्। उनले असोज 10 गते राष्ट्रसङ्घको महासभालाई सम्बोधन गरेका थिए। न्युयोर्कमा रहँदा उनले साइडलाइन वार्ता समेत गरेका थिए। वर्षासँगै पहिरो खसेर अवरुद्ध भएका सडकमध्ये मकवानपुरको हेटौडा काठमाडौँ र हेटौडा धरान चतरा जोड्ने 3वटा सडकमा गाडी सञ्चालन हुन थालेका छन्। जिल्ला प्रहरी कार्यालयका अनुसार सडकबाट पहिरो पन्छाएर त्रिभुवन लोकपथ सडक अन्तर्गत हेटौडा भैँसे, सिम भन्ज्याङ, पालुङ, नौबिसे र मदन भण्डारी लोकमार्ग अन्तर्गत हेटौडा सिन्धुली धरान चतरा सडक आज बिहानबाट गाडी सञ्चालन हुन थालेका छन्। यस्तै त्रिभुवन लोकपथ सडक अन्तर्गत हेटौडा भैँसे, चितलाङ, चन्द्रगिरी, काठमाडौँ जाने सडकमा आइतबार साँझबाट एकतर्फी रूपमा गाडी सञ्चालनमा आएका थिए। वर्षासँगै खसेको पहिरो पन्छाएपछि ती सडकमा गाडी गुड्न थालेको जिल्ला प्रहरी कार्यालयका निमित्त प्रवक्ता प्रहरी निरीक्षक ठाकुर प्रसाद सापकोटाले जानकारी दिए। यसैगरी पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको बन्दीपुर गाउँपालिका 4 विमल नगरमा खसेको ठूलो ढुङ्गा हटाइएपछि विमल नगर आबु खैरेनी खण्डमा दुईतर्फी नै गाडी गुड्न थालेका छन्। वर्षासँगै आएको पहिरोका कारण आइतबार दिउँसो खसेको ढुङ्गा हटाएर एकतर्फी गाडी चल्न थालेको उक्त सडक खण्ड आज बिहानदेखि दुईतर्फी नै गाडी चल्न थालेका हुन्। ढुङ्गा हटाउनका लागि बिहान केही बेर सवारी साधन रोकिएका थिए। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक दीपक राईले जिल्लाका सबै सडक सञ्चालनमा रहेको जानकारी दिए। कान्तिलोक पथ सडकको बकैया गाउँपालिका 12 घपाखा र 11 नम्बर ओडाको नामराङ आपचौरमा पहिरोका कारण र भीमफेदी गाउँपालिका 8 स्थित बागमती खोलाको पुल कटान गरी सडक अझै पूर्ण रूपमा अवरुद्ध छ। दक्षिणकाली छैमले सिस्नेरी सडक अन्तर्गत इन्द्र सरोवर गाउँपालिका 3 रामचन्द्र भन्ज्याङमा पहिरो खसेर कुलेखानी फाखेल फर्फिङ बाटो पूर्ण रूपमा अवरुद्ध भएको छ। दक्षिणकाली छैबले सिस्नेरी सडक खण्डकै इन्द्र सरोवर गाउँपालिका 2 सिमखोला स्थित लचकामा सिमखोला आएको बाढीले कटान गरी कुलेखानी सिस्नेरी फर्फिङ बाटो पूर्ण रूपमा अवरुद्ध भएको प्रहरीले जनाएको छ। कुलेखानी मार्खु भित्री सडक खण्डको इन्द्र सरोवर गाउँपालिका 1 सिमलाङमा पहिरोका कारण थानकोट कुलेखानी बाटो पूर्ण रूपमा अवरुद्ध छ। अवरुद्ध अन्य सडकमा पनि पहिरो पन्छाउने कार्य भइरहेको छ। काभ्रेमा बाढी पहिरोबाट प्रभावित र राजमार्ग अल्पत्र अवस्थामा रहेको यात्रुहरूलाई उद्धारलाई सेनाले निरन्तरता दिएको छ। हेलिकप्टर मार्फत उक्त स्थानमा रहेका बिरामी, अशक्त र वृद्ध वृद्धालाई पहिलो चरणमा प्राथमिकतामा राखेर उद्धार गरिएको जनप्रतिनिधिहरूले बताएका छन्। अल्पत्र परेका सयौं यात्रुहरूलाई चाँडोभन्दा चाँडो उद्धार गर्न जनप्रतिनिधिको सरकारलाई आग्रह समेत छ।
हामीले नेपाली सेनाको हेलिकप्टर मार्फत यहाँ बीपी हाइवेको विभिन्न ठाउँमा चाहिँ अलपत्र परेको यात्रुहरूलाई हामीले धमाधम हामी उद्धार गर्दैछौँ। अहिले नेपाली सेनाको यो हेलिकप्टरले दुई टिप लगिसकेको अवस्था छ र सकेसम्म आज हामी यहाँ भएको यहाँ अलपत्र परेको बीपी हाइवेभित्र अलपत्र परेको सकेसम्म सबैलाई हामी उद्धार गर्ने हामीले प्रयास गर्छौँ।
सबै ठाउँमा चाहिँ हामीले रेस्क्यु समयमा गर्न सकिरहेको अवस्था छैन। बाटोको एक्सेस नभएको कारणले पहिरोले सबै बाटोहरू अवरुद्ध छन्। यद्यपि जिल्लाको सुरक्षा पङ्क्ति, सिङ्गो सुरक्षा पङ्क्ति परिचालित भइरहेको छ। अहिले हामी रोशीमा ठुलो सङ्ख्यामा नागरिकहरू चाहिँ अलपत्र परिरहेको अवस्था छ र त्यहाँनिर खाद्यान्नहरू पुर्याउने, बिरामीहरूलाई हेलिकप्टरले रेस्क्यु गर्ने र खाद्यान्न पुर्याइसके पछाडि केही नागरिकहरूलाई चाहिँ हिँडाएर भकुन्डेसम्म ल्याएर भकुन्डेबाट गाडीबाट चाहिँ यता चाहिँ ल्याउने हामी प्रयत्न गरिरहेका छौँ।
आइतबार बिहानबाट नेपाली सेनाले खाद्य राशन हेलिकप्टर मार्फत उपलब्ध गराएको थियो। बिरामी, अशक्त र वृद्ध वृद्धालाई उद्धार भइरहेको र फँसेका अन्यलाई चरणबद्ध रूपमा उद्धार कार्य गरिने सेनाले जनाएको छ। बीपी राजमार्गमा दर्जनौं ठाउँमा पहिरो गएकाले तत्काल सडक खुलाउन भने सम्भावना सम्भव देखिएको छैन। राजमार्गमा अल्पत्र पर्नेहरूले पनि छिटो उद्धारका लागि सरकारको ध्यानाकर्षण गराएका छन्।
एक्जाम थियो हाम्रो शनिबार, अनि यहाँ बाटोमै बन्द भयो, 8 बजीतिर बन्द भयो। त्यस पछाडि छैन, खाना छैन, पानी छैन, केही छैन, खाना खान पाएको छैन।
सबै अब बाबा मम्मीहरू पनि फोन गरे गरे आउन पोसिबलै छैन, गाडी छ न केही छ। अब कि हेलिकप्टरै बुक गरेर ल्याउनु पऱ्यो कि अब लगिदिनु पऱ्यो हजुरले, हजुरले लगिदिनु पऱ्यो।
के आफूले सोच्नु पर्यो कि अब बिरामी हुनु पर्यो, के गर्ने केही कामै छैन।
इटहरीबाट काठमाडौँ आउँदै गरेको हाइएसमा 2056को हाइएसमा नम्बरको, अनि आएर उति बाटो भत्कियो, बिचल्ली भइयो, खाना पाइएन, यस्तो खाँदै बसेको छ। उद्धारकर्ताहरूले उद्धार गर्नुभयो। अहिले चाहिँ अब यहाँबाट हेलिकप्टरबाट काठमाडौँ पुगिँदैछ।
त्यहाँ आउँदा आउँदै हामीलाई बाटो ब्लक भयो। यो अहिले हामी जुन आएको ठाउँ थियौँ त्यो ठाउँमा चाहिँ बाटो ब्लक भयो। एक्कासी पानी आयो, बाढी आयो। बाढी आएपछि चाहिँ हाम्रो गाडी रोकियो। त्यसपछि एक ठाउँबाट चाहिँ हामीलाई चाहिँ त्यो भ्याकुमले सोरेर अर्को ठाउँमा आयौँ, त्यहाँ पनि बाढी आयो, खोलो आयो। खोलो आएपछि हामी रोक्यौँ। त हजारौँजना मान्छेहरू त्यहाँ पीडित भए।
झापाबाट पनि अब फ्लाइटहरू बन्द थियो, त्यही भएर यता हाइएसमा चढेर छिटो पुग्छु भनेर आएको। झन् यतै अलपत्र खोलाले बगाएर एकदम बिजोग भएको छ।
हालसम्म काभ्रेमा 31 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय काभ्रेले जनाएको छ। त्यस्तै विपदमा परेर 19 जना घाइते, 42 जना बेपत्ता भएका छन्। काठमाडौँ उपत्यकाका 11 स्थानमा हालसम्मकै रेकर्ड ब्रेक गर्ने वर्षा भएको कारण ठूलो जनधनको क्षति हुन पुगेको जल तथा मौसम विभागले सार्वजनिक गरेको विवरणबाट पुष्टि भएको छ। विभागले सार्वजनिक गरेको विवरण अनुसार यही असोज 12 गते 24 घण्टासम्म संघीय राजधानी काठमाडौँका विभिन्न जलमापन केन्द्रहरूले रेकर्ड गरेको तथ्याङ्क अनुसार हालसम्मकै धेरै पानी परेको उल्लेख छ। वर्षाको विवरण राख्ने क्रम सुरु भएपछिको सबैभन्दा धेरै वर्षा मापन भएको हो। नेपालमा वर्षा मापनको विवरण राख्न थालिएको 54 वर्ष भयो। विभागको अनुसार काठमाडौँको पानी पोखरीमा 206.6 मिलिमिटर वर्षा भएको रेकर्ड गरिएको छ। काठमाडौँ विमानस्थलको वर्षा मापन केन्द्रले 239.7 मिलिमिटर वर्षा भएको जनाएको छ। यसपटक विभागले गरेको पूर्वानुमान करिब मिल्न गएको छ। विभागले असोज 12 गते बागमती, गण्डकी र लुम्बिनी प्रदेशका धेरै स्थानमा भारी र केही स्थानमा अति भारी वर्षाको सम्भावना रहेको पूर्वानुमान गरेको थियो। विभागको अनुसार गत असार 23 र 24 गते कञ्चनपुरमा अति भारी वर्षा भएको थियो। कञ्चनपुरको दोधारा वर्षामापन केन्द्रमा 624 मिलिमिटर, हनुमान नगर वर्षामापन केन्द्रमा 573.6 मिलिमिटर र सुन्दरपुर वर्षामापन केन्द्रमा 555.8 मिलिमिटर वर्षा मापन गरिएको थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। विपदमा परी बेपत्ता भएका परिवारलाई मृतक सरह राहत रकम उपलब्ध गराउने, घरबास गुमाएकालाई अस्थायी आवास बनाउन नगद दिइने।
काठमाडौँ मुगलिन सडक एकतर्फी खोल्यो। हेटौडा धरान सडक सञ्चालनमा। पृथ्वी राजमार्गमा दुईतर्फी नै गाडी चल्न थाले। बीपी राजमार्गमा अलपत्र सयौं यात्रुहरूको अझै उद्धार हुन सकेन। पहिलो चरणमा बिरामी, अशक्त र वृद्ध वृद्धाको उद्धार। र एभरेस्ट महिला भलिबल लिग आजदेखि सुरु हुँदै 6 फ्रेन्चाइज टिमले उपाधिको लागि प्रतिस्पर्धा गर्ने।
हाम्रो एक्सपेक्टेसन अझै हाई भइरहेको छ।
अब बाँकी खबर। सुनकोशी नदीले रामेछाप र सिन्धुली जोड्ने खुरकोटको पक्की पुल बगाएपछि वैकल्पिक मार्गको रूपमा मन्थली पकरवास भिरपानी सडक खण्ड मर्मत गरी आइतबार साँझबाट यातायात सुचारू भएको छ। मन्थलीबाट गाईखुरा पुल हुँदै पकरवास भिरपानी सडक खण्ड मर्मत गरेसँगै सेतखा हुँदै र सिन्धुलीको मूलकोटसम्मको आवागमन सुचारू भएको हो। खुरकोटको पुल बाढीले बगाएपछि मन्थली पकरवास भिरपानी सडक खण्ड सुचारू गर्न जिल्लास्थित सरकारवालाले पहल थालेका थिए। मन्थलीदेखि सिन्धुलीको वैकल्पिक मार्ग आवागमन सुरु भएपछि तराईका जिल्लासँग यातायातको माध्यमबाट सम्पर्क पुनः स्थापित भएको छ। जिल्ला विपद व्यवस्थापन समितिको बैठकले खुरकोटको पुल बगाएसँगै जिल्लामा यातायात सुचारू गराउन वैकल्पिक सडक मन्थली पकरवास भिरापनी सेतखा सडक तत्काल मर्मत गरी सञ्चालन गर्ने निर्णय गरेको थियो। सडक सुचारू गर्न नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, स्थानीय र गाउँपालिकाको टोली आइतबार साँझ अबेरसम्म खटिएका थिए। यसैबीच यातायात सेवा अवरुद्ध भएपछि तारा एयरले आइतबारदेखि दैनिक मन्थली काठमाडौँ उडान सुरु गरेको छ। बाढी पहिरोका कारण सदरमुकाम मन्थली लगायत अधिकांश ठाउँमा विद्युत, टेलिफोन, इन्टरनेट र खानेपानी सेवा अझै अवरुद्ध छन्। नागढुङ्गा नौबेसी सडक खण्डमा पर्ने झ्याप्ले खोलामा खसेको पहिरो 48 घण्टापछि हटाइएको छ। पहिरो हटेपछि सडक एकतर्फी खुलेको र त्यहाँ रोकिएका गाडीलाई पालैसँग काठमाडौँतर्फ पठाउन थालिएको प्रहरीले जनाएको छ। पहिरोका कारण सडकमै रोकिएका गाडीको लामो लाइन भएकाले पहिले ती गाडीलाई गन्तव्यतर्फ पठाएपछि मात्रै अरू गाडी नियमित रूपमा सञ्चालनमा आउने ट्राफिक प्रहरीले जनाएको छ। काठमाडौँबाट छुट्ने र काठमाडौँबाट गुड्ने अरू गाडी अहिले चल्न नपाउने ट्राफिक प्रहरीको भनाइ छ। पहिरो हटाए पनि लेदो माटोका कारण गाडी सञ्चालन हुन कठिनाई भइरहेको छ। प्रहरी, सशस्त्र सेना, स्थानीय बासिन्दा, यात्रु लगायतको पहलमा अवरुद्ध सडक खुलाइएको हो। शनिबार त्यहाँ 3वटा गाडी पहिरोमा पुरिँदा 35 जनाको मृत्यु भएको थियो। त्रिभुवन राजपथको झ्याप्ले खोलामा पहिरोले पुरिएको गाडीबाट अहिलेसम्म 35 जनाको शव निकालिएको हो। सो स्थानबाट शनिबार साँझ 14 जना र आइतबार थप 21 जनाको शव निकालिएको हो।
अहिले हामी धुनबेसी नगरपालिका 9 स्थित झ्याप्ले खोलामा छौँ। यो नागढुङ्गा सुरुङ मार्गबाट पनि नजिकै पर्ने स्थान हो। गत बिहिबारदेखि परेको अविरल वर्षाका कारण यस झ्याप्ले खोलामा पहिरो जाँदाखेरि तीनवटा सवारी साधन पुरिएका थिए, जसमध्ये तीनवटा सवारी साधनबाट 35 जनाको शव निकालिसकिएको अवस्था छ भने यस पहिरोमा अझै पनि केही सवारी साधन पुरिएको आशंका गरिएको छ भने अझै ठुलो रूपमा मानवीय क्षति हुने भन्ने यहाँका स्थानीय बासिन्दाहरूले आकलन गरेका छन्। मध्याह्नसम्म 35 जनाको शव फेला पारिएको छ भने अझै कोही छन् कि भनेर खोजी कार्य पनि जारी रहेको छ। चितवनबाट काठमाडौँ आउँदै गरेको बा 3 ज 1345 नम्बरको माइक्रो बस पनि यस स्थलमा पुरिएको थियो। उक्त माइक्रो बसबाट 4 जना महिला र 9 जना पुरुषको शव निकालिएको थियो। त्यही पहिरोमा गोर्खाबाट काठमाडौँ आउँदै गरेको ना 4 ख 2270 नम्बरको यात्रुवाहक बस पनि पुरिएको अवस्थामा फेला परिएको थियो। उक्त बसबाट 8 जनाको शव निकालिएको थियो। त्यसै गरी बुटोलबाट काठमाडौँ आउँदै गरेको लु 1 ज 4578 नम्बरको माइक्रो बस पुरिँदा 14 जनाको मृत्यु भएको थियो। माइक्रो बसबाट 8 जना पुरुष, 5 जना महिला र 1 जना बच्चाको शव निकालिएको थियो। यहाँ स्थानीयहरूका अनुसार अन्य बस पनि पुरिएको हुन सक्ने आशंका गरिएको छ। सोही स्थानमा शुक्रबार बिहानदेखि वर्षा भए पनि पहिरो शनिबार बिहान 3 बजेतिर गएको स्थानीय बासिन्दाहरूले जानकारी दिएका छन्।
यो ठ्याक्कै अब म पनि आएको थिएन, तर पनि यहाँको यो जुन पसलेवालेको भनाइअनुसार राति 4 बजे चाहिँ माथिबाट पहिरो खसेको चाहिँ उनीहरूले चाहिँ जानकारी गराएको थिए। त्यस लगत्तै हामीहरू बिहान चाहिँ यहाँ आएको थियौँ। बिहान आउँदाखेरि यो बसहरू छ, त्यो बस जुन त्यो बसहरू सिधा थिए, तलको एउटा बस चाहिँ डुबेको थियो, केही देखिरहेको थियो केही भागहरू, तर पछि चाहिँ त्यो सबै नै नदेखिने भएको थियो।
दुर्घटना स्थान राजधानी काठमाडौँको केन्द्रीय भागबाट करिब 15 किलोमिटरको दूरीमा मात्रै रहेको छ, तर समयमा सूचना प्रवाह नहुँदा ठूलो मानवीय क्षति भएको छ। दुर्घटनाबारे स्थानीयवासी, राज्य प्रशासन तथा सञ्चार माध्यमलाई समेत लामो समय बेखबर रहे। उसो त सूचना पाएपछि पनि उद्धार कार्य छिटो हुन सकेन। शनिबार बिहानदेखि परेको अविरल वर्षाका कारण पनि उद्धार कार्यमा ढिलाइ हुन पुग्यो।
यो अत्यन्तै गलत कुरा हो। अब यो राज्यले पनि ध्यान दिनुपर्ने कुरा हो। यो राष्ट्रिय राजमार्ग, यसको चाहिँ विशेष तपाईँको ख्याल हुनुपर्ने ठाउँ हो। यो देशमा महाकालीको माथि ओहोरदोहर गर्ने ठाउँ होइन। यो साह्रै नेग्लिजेन्स भएको जस्तो देख्छु मेरो विचारमा चाहिँ।
शुक्रबार बिहानदेखि पुरिएका बसहरूको उद्धार कार्य भने शनिबार दिउँसो 4 बजेपछि मात्रै भयो। शनिबार बिहानदेखि परेको अविरल वर्षाका कारणले गर्दा पनि उद्धार कार्यमा ढिलाइ हुन पुग्यो। सरकारलाई मौसम सम्बन्धी पूर्व सूचना हुँदा पनि यातायात सम्बन्धी पूर्व तयारी भने गरिएको देखिएन। यस विषयमा सरकारले बेलैमा ध्यान दिएन भने अझै पनि यसले भयावह रूप लिन सक्ने निश्चित छ। एबी न्युज खबरका लागि क्यामेरामा मनोज महर्जनका साथ जसबिन थापा, झ्याप्ले खोला, धादिङ।
अबको पालो एबी न्युज एट बिजनेस। सर्लाही भन्सार कार्यालय मलङ्गवामा मासिक रूपमा करोडौं रुपैयाँको राजस्व छली हुने गरेको पाइएको छ। भन्सार अधिकृत परिवर्तन भएपछि राजस्व छलीको घटनामा बढेको भेटिएको हो। सर्लाही सदरमुकाम मलङ्गवा रहेको नेपाल भारत बीचको गोरखकाली प्रमुख नाकाबाट भन्सार कार्यालय मलङ्गवाको कर्मचारीहरूको मिलेमतोमा राजस्व छली हुने गरेको खुलासा भएको छ।
सर्लाही भन्सार कार्यालय मलङ्गवाले दिएको जानकारी अनुसार आर्थिक वर्ष 80-81 मा यस कार्यालयको लक्ष्य थियो राजस्व उठाउने 67 करोड रुपियाँ। यद्यपि सर्लाही भन्सार कार्यालय मलङ्गवाले आर्थिक वर्ष 2080-81 मा मात्र 48 करोड रुपियाँ लक्ष्य प्राप्त गर्न सक्यो। आखिर यो लक्ष्य प्राप्त किन नगरेको होला? के कारणले लक्ष्य प्राप्त हुन सकेन? यस सम्बन्धमा हामी जब शोध गर्यौं एउटा ठुलो कुरा पत्ता लागेको छ। सर्लाही भन्सार कार्यालयबाट दैनिक रूपमा ठुलो राजस्व छलीको घटनाहरू सार्वजनिक हुन थालेको छ।
16 चक्के ट्रकमा चाहिँ अन्दाजी 35 टन बराबरको प्याज चाहिँ लोड गरिरहेको अवस्थामा प्रहरी चौकी गोर्खालीमा हाम्रो त्यहाँ चेकिङ हुन्छ। चेकिङ नगरिकन ट्रक एक्कासी अगाडि बढेको हुनाले प्रहरीले शङ्का लागेर सोधपुछ गर्ने क्रममा प्रहरी चौकीदेखि अन्दाजी 100 मिटर मलङ्गा सडक खण्डमा चेक जाँच गर्दाखेरि कागजपत्र बिल बिजेकहरू कागजपत्रहरू साथमा नभएको हुँदा हामीले सो ट्रक अनि ट्रक चालक र ट्रकमा लोड भएको 35 टन अन्दाजी मूल्य 28 लाख बराबरको प्याज हामीले कानुन बमोजिम रितपूर्वक बरामद गरी आवश्यक कारबाहीको लागि राष्ट्रिय अनुसन्धान कार्यालय बाह्रमा पठाइएको छ।
अहिले जुन अवस्था छ यहाँ मध्य प्रदेशकै जिल्लाहरूको सीमा नाकाहरूको जहाँ भन्सार खडा गरिएको छ र त्यो भन्सारबाट माल पास दिनहुँ भइरहेको छ र त्यो राष्ट्र छली भइरहेको छ र यसप्रति कसैको नजर गएको छैन।
हाम्रै कर्मचारीले हाम्रो भन्सार क्षेत्रमा रहेको हाम्रै कर्मचारीले रोकेर राखेको गाडीलाई चाहिँ प्रहरीले आएर जबरजस्ती लग्या हो। भन्सारबाट चाहिँ जबरजस्ती लान्छ त हामीले के गर्ने सर? हामीले के गर्न सकिन्छ भन्नु त? हामी त भन्सार तिराउन ल्याएको गाडी हो, दिउँसो छ, हामी सबै स्टाफ यहीँ छौँ, एपिएफको टिम यहीँ छ, डिएसपी साहबहरू यहीँ हुनुहुन्छ।
यो दिनहुँ भइरहेको छ र यसप्रति कसैको खबरदारी छैन। सम्बन्धित निकाय मौन छन्, कानमा तेल हालेर सुतिरहेको हामीले पाएका छौँ। एबी न्युज खबरको लागि बख्तियार अली, सर्लाही।
अबको पालो कृषि खबर। केही दिनदेखि उपभोक्ताले महँगो मूल्य तिरेर पनि ताजा तरकारी खान पाएका छैनन्।
देशभर लगातार परेको पानीको कारण आएको बाढीले सडकलाई क्षति पुर्याएको छ। त्यसले गर्दा उपत्यकामा तरकारी नभित्रिँदा उपत्यकावासीले महँगो मूल्य तिरेर पनि तरकारी उपभोग गर्न नपाएका हुन्। वर्षाले गर्दा उपत्यका र आसपासका जिल्लामा उत्पादन भएका तरकारी समेत बजारसम्म ल्याउन सकेका छैनन्। गएको 3 दिनदेखि बजारमा तरकारी भित्रिन छोडेको व्यापारीहरूको भनाइ छ। कालीमाटीमा चितवन, मकवानपुर, दोलखा, धादिङ, काभ्रे, नुवाकोट, तराईका बारा, पर्सा, सर्लाही, सप्तरी, महोत्तरीसम्मको तरकारी आउने गरेको छ। तर 3 दिनदेखि ती ठाउँबाट तरकारी आइपुगेको छैन। त्यसैले उपत्यकामा तरकारी अभाव भएको हो। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका अनुसार उपत्यकामा आउने तरकारी 95% घटेको छ। सामान्य अवस्था हुँदा बजारमा दैनिक औसतमा 1000 मेट्रिक टन तरकारी भित्रिने गरेकोमा आइतबार 5:30 बजेसम्म 45 मेट्रिक टन तरकारी मात्रै आएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। विपदमा परी बेपत्ता भएका परिवारलाई मृतक सरह राहत उपलब्ध गराउने, घरबास गुमाएकालाई अस्थायी आवास बनाउन नगद दिइने। काठमाडौँ मुगलिन सडक एकतर्फी खुल्यो, हेटौडा धरान सडक सञ्चालनमा, पृथ्वी राजमार्गमा दुईतर्फी नै गाडी चल्न थाले। बीपी राजमार्गमा अल्पत्र सयौं यात्रुहरूको अझै उद्धार हुन सकेन। पहिलो चरणमा बिरामी, अशक्त र वृद्ध वृद्धाको उद्धार। र एभरेस्ट महिला भलिबल लिग आजदेखि सुरु हुँदै 6 फ्रेन्चाइज टिमले उपाधिको लागि प्रतिस्पर्धा गर्ने।
हाम्रो एक्सपेक्टेसन अझै हाई भइरहेको छ।
अबको पालो एभिन्यू स्याट स्पोर्ट्स। पहिलो पटक एभरेस्ट महिला भलिबल लिग 2024 आजदेखि सुरु हुँदैछ। इन्फिनिटी ड्रिम्सको आयोजनामा हुन लागेको लिगमा Madhesh United, Kathmandu Spikers, Lalitpur Queens, Chitwan Shakti, Gandaki Thunders र कर्णाली एसविस गरी 6 फ्रेन्चाइज टिमले प्रतिस्पर्धा गर्दैछन्। पहिलो पटक आयोजना हुन लागेको प्रतियोगितालाई लिएर सहभागी टिम र खेलाडीहरू सबै उत्साहित छन्।
हामी एकदम सबैजना एकदम एक्साइटेड छौँ होइन। अब यसमा चाहिँ के छ भन्दाखेरि फर्स्ट टाइम भइरहेछ होइन यो वात्सल्य एभरेस्ट वुमेन्स भलिबल लिग होइन। अनि त्यसपछि यसमा चाहिँ विदेशी प्लेयर्सहरू पनि आउनु भएको छ सबै टिममा, के अरे 3-3 जना होइन। अनि हाम्रोबाट चाहिँ अब इन्डियन अनि रसियन र क्यानाडियन आउनु भएको छ 3 जना। अनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो टुर्नामेन्टबाट चाहिँ अब धेरै हामीले चाहिँ उहाँहरूबाट टेक्निक्सहरू सिक्न सक्छौँ जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि यो भनेको चाहिँ अब एक्सपोजरहरू अनि एक्सपिरियन्सहरू बटुल्छौँ जस्तो लाग्छ। त्यो चाहिँ हाम्रो लागि एकदम राम्रो अपर्च्युनिटी हो। म चाहिँ एकदम एक्साइटेड छु भनौँ।
भनौँ न एक्साइटेड छौँ एकदमै अब फरेन प्लेयरहरूसँग, किनकि नेपाली नेपाली खेलिरहेको हो, थाहा भइरहेको टिम हो। अनि अहिले चाहिँ अब नयाँ टिम, नयाँ भनौँ नयाँ मेम्बरहरूसँग खेल्न पाउँदा चाहिँ अब एकदमै रमाइलो पनि लागिरहेछ, एक्साइटेड पनि छौँ, अलिकति नर्भस पनि छु। अलिकति लाइक हाम्रो एक्सपेक्टेसन अझै हाई भइरहेको छ, किनकि अब यसले गर्दाखेरि भलिबल अझै प्रेसर पर्छ जस्तो लाग्छ। अब किनकि फ्रेन्चाइज लिग भइसकेपछि चाहिँ अब भनौँ न हाम्रो लागि अहिलेसम्मको लागि ठुलो भनेको एनबिए थियो नि त। एनबिएमा जति जति ठुलो हुन्छ एनबिएको लागि हुन्थ्यो हाम्रो लागि। अनि अहिले चाहिँ नयाँ गेम आएको भएर चाहिँ अब भनौँ न अब भलिबलसँगलाई नै अलिकति प्रेसर पऱ्यो हो कि जस्तो लाग्छ। अब त्योभन्दा योभन्दा बेटर गराउनु पऱ्यो होइन।
लिग सिंगल राउन्ड रोबिनमा हुनेछ। सहभागी टोलीले एक आपसमा खेलेपछि शीर्ष 2 स्थानमा रहने टोलीबीच फाइनल खेल हुनेछ। क्यानाडामा जारी त्रिकोणात्मक T20 series cricket अन्तर्गत आज भएको खेलमा नेपालले ओमानलाई पराजित गरेको छ। क्यानाडाको किङ्स सिटीमा गैराती भएको खेलमा नेपालले ओमानलाई 37 रनले पराजित गरेको हो। खेलमा जितका लागि 177 रनको लक्ष्य पछ्याएको ओमानले 19.1 ओभरमा सबै विकेट गुमाउँदै 139 रनमा समेटिएको छ। ओमानको लागि सोएब खानले सर्वाधिक 45 रनको योगदान दिए।
त्यसैगरी रफी उल्लाहले 33 र फयाज बुट्टले 17 रन जोडे। नेपालका करण केसीले 3 विकेट लिए भने कुशल भुर्तेलले 2 विकेट झारे। रिजन ढकाल, दिपेन्द्र सिंह ऐरी र सन्दीप लामिछानेले समान 1-1 विकेट लिए। त्यसअघि टस हारेर पहिला ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 176 रनको योगफल बनाएको थियो। नेपालको लागि गुलसन झाले सर्वाधिक 40 रनको योगदान दिए। त्यसैगरी कुशल मल्लले 30, आसिफ शेख र अनिल शाहले समान 27-27 र कुशल भुर्तेलले 20 रन बनाए। ओमानका अकिब इलियासले सर्वाधिक 3 विकेट लिए भने सकिल अहमेद, फयाज बुट्ट र जिसान मक्सुदले समान 1-1 विकेट लिए। त्रिकोणात्मक टी20 सिरिजको पहिलो खेलमा नेपाल क्यानाडासँग 14 रनले पराजित भएको थियो। सिरिजमा नेपालको यो दोस्रो र ओमानको पहिलो खेल थियो। नेपालले अब तेस्रो खेल मंगलबार क्यानाडासँग प्रतिस्पर्धा गर्नेछ। अबको पालो खास खास खबर। सत्ता साझेदार दल नेपाली कंग्रेसले संसदीय दलको बैठक बोलाएको छ। बैठक मंगलबार दिउँसो 2 बजेको लागि बोलाइएको हो। बैठक बानेश्वर स्थित संघीय संसदको लोहसे हलमा बस्ने नेपाली कंग्रेसले जनाएको छ। बैठकमा बाढी पहिरो लगायत जनताले भोग्नु परेको विपत्ति, सरकारको राहत कोषमा सांसदहरूले 15 दिनको तलब दिने लगायत विषयमा छलफल हुने बुझिएको छ। मेडिकल व्यवसायी तथा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईको बन्दी प्रत्यक्षीकरण मुद्दा हेर्न नमिल्ने न्यायाधीशको इजलासमा पेशी परेको छ। सोमबार न्यायाधीशद्वय हरिप्रसाद फुयाल र बालकृष्ण ढकालको इजलासमा परेको उक्त मुद्दा हेर्न नमिल्ने भएको हो। यससँगै मुद्दाको अर्को सुनवाई मंगलबारको लागि तोकिएको छ। गृह मन्त्रालयले धादिङ र काभ्रेका प्रमुख जिल्ला अधिकारीलाई गृह मन्त्रालयमा तानेको छ। धादिङका प्रमुख जिल्ला अधिकारी राजेन्द्र देव पाण्डे र काभ्रेका प्रमुख जिल्ला अधिकारी सूर्यप्रसाद सेडाईको सरुवा भएको गृह मन्त्रालयले जनाएको छ। मन्त्रालयले धादिङमा पाण्डेको ठाउँमा सुमन घिमिरे र काभ्रेमा सेडाईको ठाउँमा उमेश ढकाललाई पठाएको छ। असोज 10 गतेदेखि परेको अविरल वर्षापछि काभ्रे र धादिङमा पनि जनधनको क्षति भएपछि समन्वयमा चुकेको आरोप लागेको छ। ललितपुर नखु खोलामा बग्दै गरेका दुईजनाको सकुशल उद्धार गरेका काभ्रेका चणिक लाल तामाङलाई बागमती प्रदेश सरकारले 1.5 लाख नगदसहित सम्मान गर्ने भएको छ। मुख्यमन्त्री बहादुर सिंह लामाले चणिकको साहसिक कामबाट दुईजनाको ज्यान जोगिएको भन्दै प्रदेश सरकारले सम्मान गर्न लागेको जानकारी दिए। काभ्रेको तेमाल गाउँपालिका 9 चोकटारका तामाङले गत शनिबार नक्खु खोलामा बग्दै गरेका रौतहटका राजु शाहकी छोरी 6 वर्षीय मेघना शाह र राजुका भाइ 22 वर्षीय राज शाहको उद्धार गरेका थिए। पाकिस्तानले बाढी पहिरोबाट प्रभावित नेपाललाई सहयोग गर्न तत्पर रहेको जनाएको छ। प्रधानमन्त्री सेहबाज शरीफले बाढीका कारण अमूल्य जीवन गुमाउनु परेका गहिरो दुःख व्यक्त गर्दै प्रधानमन्त्री केपी ओली र नेपाली जनताप्रति पाकिस्तान सरकार र आफ्नो देशका जनताको तर्फबाट सहानुभूति प्रकट गरेका हुन्। दुःखको यस घडीमा ऐक्यबद्धता प्रकट गर्दै नेपाल सरकारलाई आवश्यक सहयोग गर्न तत्पर रहेको जनाएको छ। प्रधानमन्त्री केपी ओलीले मन्त्री परिषदको बैठक बोलाएका छन्। अमेरिका भ्रमणमा रहेका प्रधानमन्त्री आज दिउँसो 4 बजे आइपुग्ने कार्यक्रम छ। त्यसको एक घण्टापछि प्रधानमन्त्री ओलीले 5 बजे मन्त्रीहरूसँग बाढी पहिरोको क्षतिका बारेमा मन्त्रीहरूसँग जानकारी लिने लागेका हुन्। देशभर मौसममा सुधार आएसँगै विभिन्न नदीमा बाढीको स्थितिमा पनि सुधार आएको छ। जल तथा मौसम विज्ञान विभागले शनिबार साँझदेखि भारी वर्षा रोकिएसँगै बाढीको स्थितिमा पनि सुधार आएको जानकारी दिएको हो। सबै नदीहरूमा बाढी सहज अवस्थामा आउने क्रममा रहेको विभागको भनाइ छ। अबको पालो एभिन्यू स्याट मौसम।
हाल देशभर आंशिकदेखि साधारणतया बदलिरहेको छ। दिउँसो देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। देशको पहाडी भूभागका थोरै स्थानहरू तथा बाँकी भूभागका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 18 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:56 भयो भने सूर्यास्त साँझ 5:50 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एबी न्युजका अन्य खबरहरू एबी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।